हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, यतिखेर डा. गोविन्द के.सी.को बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा परिचर्चा र बहस भइरहँदाखेरि अनसन बस्नु भएको पनि आज 23 दिन पुगेको छ। अझै पनि सार्थक र परिणाममुखी वार्ता हुन सकेको छैन। डा. गोविन्द के.सी.को मागलाई पुरा गर्नको लागि सरकार तयार होला त? त्यो सम्भावना छ त? प्रधानमन्त्री केपी शर्मा ओली र डा. गोविन्द के.सी.को बीचमा सार्थक वार्ता होला त? अथवा अब वार्ता कोसँग होला त? मन्त्रीसँग होला कि प्रधानमन्त्रीसँग होला त? आजको कार्यक्रममा हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला, हमलाको हमला।
दर्शक, हामी धमलाको हमलामा हरेक विषयवस्तुमा छलफल गर्छौँ, देशको समस्याको समाधानका उपाय पनि खोज्छौँ, सञ्जीवनी बुटी पनि खोज्छौँ। तर आज हामी डा. गोविन्द के.सी.को मागलाई सम्बोधन गर्नको लागि यतिखेर सरकार के गर्दैछ त? सरकारसँग साँच्चीकै अब वार्ता कसरी होला त? सडकमा जनता आइसकेको अवस्थामा अहिलेको परिस्थितिमा डा. गोविन्द के.सी.सँग सरकारले सम्झौता गर्ला त? हाम्रो बीचमा दुईजना यस्तो व्यक्तित्व हुनुहुन्छ। आज गोविन्द के.सी.को अनसन, यसले दिन खोजेको सन्देश र सङ्केत, समस्याको समाधान र नेपालको हेल्थ सेक्टरको रिफर्मको कुरा गर्दाखेरि कतिको सम्भावना छ त? यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ दुईजना व्यक्तित्वसँग। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
डाक्टर जीवन छेत्री, अहिलेको अवस्थामा ठ्याक्कै मलाई बताइदिनुहोस्, डा. गोविन्द के.सी.को अवस्था के छ?
डा. गोविन्द के.सी.को अवस्था जुन 22-23 योभन्दा अगाडि उहाँ धेरै सबैभन्दा लामो समय बसेको 23 दिन थियो, यसपालि पनि उहाँ 23 दिन पुगिसकेको छ। पछिल्लो अवस्था चाहिँ उहाँले पछिल्लो केही दिनदेखि आफ्नो रगतको जाँच र जुन मेसिनले मोनिटर गर्थ्यो त्यो मोनिटर गर्न नदिनु भएको हुनाले ठ्याक्कै कस्तो छ भन्ने अवस्था छैन, तर जटिल चाहिँ जटिल भन्दै गइरहेको छ।
जटिल बन्दै गएको छ, तर किन उहाँले चाहिँ स्वास्थ्य जाँच गर्न किन चाहनु भएन जीवन छेत्रीजी?
यसको कारण चाहिँ उहाँलाई जसरी जुम्लाबाट जुन पृष्ठभूमिमा उठाएर ल्याइयो र त्यो क्रममा जुन भौतिक र मानवीय क्षति भयो जुम्लामा, त्यसको चाहिँ प्रोटेस्ट स्वरूप, त्यसमा चाहिँ त्यसको विरोध स्वरूप चाहिँ उहाँले म जुन उहाँलाई जसरी काठमाडौँ ल्याएर सुविधा सम्पन्न ठाउँमा राख्ने सुविधा दिने भनेको थियो, त्योभन्दा बरु म चाहिँ यो सत्याग्रहमा बसेको हुनाले म त्यो सुविधा नलिकनै बस्छु भनेर चाहिँ नलिनु भएको।
तर विगतमा त उहाँले जाँच गराउनु भएको थियो।
विगतमा चाहिँ अहिलेको जस्तो अहिले जसरी एउटा अस्पतालभित्र पुलिस पसेर त्यहाँ ठुलो क्षति गराएर ठुलो धरपकड गरेर जसरी उहाँलाई यो पनि योभन्दा अगाडि कहिले भएको थिएन, यो नयाँ कुरो भयो। त्यसो हुनाले चाहिँ यो उहाँले पनि त्यो नयाँ अडान लिनुभयो।
रामकुमार अधिकारीजी, आज तपाईँहरू डा. गोविन्द के.सी.को जीवन रक्षा गर्न चाहनुहुन्छ?
जीवन रक्षा भन्नाले उहाँ चाहिँ कस्तो भन्दाखेरि उहाँलाई केही नहोस् भन्ने चाहन्छ।
केही नहोस् भन्ने चाहनुहुन्छ। उसो भए आजको दिनमा उहाँको माग पुरा गर्नुपर्छ है पर्दैन? तपाईँको पार्टी सरकारमा छ, नेपाल कम्युनिस्ट पार्टी।
यस्तो तपाईँ यस्तो कस्तो हुन्छ भन्दाखेरि उहाँलाई उहाँको जीवन रक्षा पनि गर्नुपर्छ, उहाँलाई केही पनि नहोस् एकातिर छ। दोस्रो कुरो उहाँले जे भनेको हो त्यो सबै पुरा गर्न पर्ने अनि उहाँको जीवन रक्षा गर्नको लागि त्यो भन्न पर्ने गरी वार्ता गर्न दुनियाँमा काहीँ यो सम्भव हुने कुरो हो? तपाईँ संसद भने 3 करोड मान्छेको सार्वभौम सत्ता सम्पन्न प्रतिनिधिमूलक संस्था हो, प्रतिनिधिमूलक संस्था हो नि त त्यो।
संसद भनेको जनताको प्रतिनिधि हो,
3 करोड नेपालीको हो, एकजना हो उहाँ 3 करोडको प्रतिनिधि हो संसद।
गोविन्द के.सी पनि जनताको प्रतिनिधि हो। आजको दिनमा
3 करोडको प्रतिनिधिलाई चाहिँ यो गरे गर नत्र भने म छैन भन्न मिल्छ?
जनताको जनादेशलाई तपाईँहरूले आजको दिनमा गलत रूपमा व्याख्या नगर्नुहोस् है।
होइन, कसरी तपाईँ गलत रूपमा व्याख्या भयो?
प्रतिनिधि सभामा तपाईँ आज जसरी छ नि जनताका प्रतिनिधिहरू गएका छन्, त्यहाँ विधेयक छलफल हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
3 करोड नेपालीको प्रतिनिधि हो त्यो संसद भने। ठिक छ, छलफल हुनुपर्छ
अनि गोविन्द के.सी.को मागलाई सम्बोधन गर्नको लागि जनमत हत्तै बढेको छ।
होइन? जनमत कति बढ्यो के बढ्यो त त्यो छलफल गरौँला। जनमत त अब
आज पनि तपाईँ त्यो कुरा मान्न तयार हुनुहुन्न?
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, विवेकशील साझा पार्टीका कार्यकर्ताहरू र हिजोबाट चाहिँ नयाँ शक्तिका कार्यकर्ता पनि मैदानमा आउनु भएको छ। पार्टीका कार्यकर्ता आए त जनमत त्यही भइगयो।
डाक्टर जीवन छेत्री, यो पार्टीको आन्दोलन हो र गोविन्द के.सी.को अनसन?
डा. गोविन्द के.सी.को अनसन योभन्दा अगाडि पनि स्वतस्फूर्तमा आउने आम नागरिक बाहेक विभिन्न पार्टीहरू पनि विभिन्न चरणमा फरक फरक पार्टीहरू, इभन अहिले सत्तामै भएको पार्टीहरूसँग पनि बेला बेला एजेन्डा मिलेर हामी एक ठाउँमा काम पनि गरेको हो, त्यो चाहिँ हुने नै गर्थ्यो। तर उहाँले भन्नुभएको कुरामा अलिकति जोडिहालेँ, संसदको सार्वभौम सत्तामाथि के गर्ने र डाक्टर केसी एकजनाले उठाएर कुरा कति सुनवाई हुनुपर्छ भन्नेमा चाहिँ यसमा चाहिँ के ध्यान दिनुपर्छ होला भने संसद सार्वभौम सत्ता हुँदा हुँदै पनि हाम्रो सांसदज्यूहरू सबै विषयको विज्ञ हुनु हुँदैन। त्यो विज्ञ नभएकै कारणले खास प्राविधिक विषयहरूको कानुन बनाउँदाखेरि विज्ञहरूको सल्लाह लिने, आयोग बनाउने, कार्यदल बनाउने कामहरू गरिन्छ। त्यसो हुँदाखेरि चाहिँ डाक्टर केसी एकजनाले भनेको कुरा नमाने पनि जुन राज्यले विश्वास गरेर देशका सबैभन्दा ठुला र प्रमुख सबैले मानिएका विज्ञहरूले जुन बनाएको माथिमा कार्यदल थियो त्यसको प्रतिवेदन अनुसार हुनुपर्छ भनेर डाक्टर केसी लड्नुभएको, उहाँको आफ्नो एजेन्डा मलाई यस्तो लागेको हुनाले चाहिँ यो हुनुपर्छ नभन्नु भएको हुनाले मेरो विचारमा संसदले चाहिँ त्यो कुरालाई चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ।
तर एकजना व्यक्ति होइन, डाक्टर गोविन्द के.सी अनसन बसेर पार्लियामेन्टलाई डिक्टेट गर्न सक्नुहुन्छ?
गर्न सक्नुहुन्न, गर्नु पनि हुँदैन। डिक्टेट गर्न एक व्यक्तिले मात्रै गर्नु भएको छैन।
उहाँले गर्नु भएको छैन, डिक्टेट गर्नु भएको छैन, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ भनेर किन भन्नुभएको त?
उहाँले कसरी गर्नु भएको छैन भने उहाँले चाहिँ उहाँको व्यक्तिगत कुरो छैन नि। उहाँले योभन्दा अगाडि चाहिँ बस्नुभयो, उहाँले माग उठाएपछि के गर्यो, त्यो माध्यम कार्यालय बनाएको त सरकारले हो नि, प्रतिवेदन बुझेको पनि सरकारले, त्यो स्वामित्व ग्रहण गरेको पनि सरकारले र उहाँसँग यसलाई हामी कार्यान्वयन गरेर यो अनुसारको ऐन बनाउँछौँ भनेको पनि सरकारले हो नि त। विगतको सरकारले, सरकारको इन्स्टिट्युसनल मेमोरी हुनुपर्छ एउटा कुरा। अर्को कुरा उहाँले चाहिँ विभिन्न पदाधिकारीहरूलाई कारवाही गर्नुपर्छ भनेर योभन्दा अगाडि धेरैचोटि भन्नुभयो, तर कारवाही भएन। तर के भयो, सरकारले जाँचबुझ आयोग बनायो। सरकारले न्यायिक जाँचबुझ आयोग बनाएपछि त त्यो सरकारले बनाएको आयोगले अहिले प्रतिवेदन दिएर यो यो मान्छेलाई यसरी कारवाही गर्नु भनेर सूची बनाएपछि त अब त सरकारको कर्तव्य बन्छ नि। कुरो चाहिँ यो प्रक्रियाको कुरा चाहिँ यसरी जोडिन्छ।
प्रक्रियाको कुरामा तपाईँहरू किन पछि हटेको भन्नुहोस् त?
होइन, प्रक्रियाको कुरामा पछि हटेको छैन, होइन हटेको छैन।
सरकार पछि हटेको छ, अध्यादेश आयो, त्यसलाई तपाईँले तुल्याउनु भयो रामकुमारजी।
तपाईँ होइन तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ एउटा कुरा सुन्नु न। जब विधेयक त्यहाँ प्रस्तुत भई छलफलमा त संशोधन प्रस्ताव राखे पनि उहाँहरूले भनेअनुसारको छलफलै गर्न पाइँदैन। उहाँले भने बाहेक एउटा रौँ 0.01% पनि बदल्न पाइँदैन। सार्वभौम सत्ता सम्पन्न संसदले चाहिँ भने लागू नहुने, अनि उहाँले चाहिँ भने लागू हुने भने यो अपमान भएन। यो लोकतन्त्र यही हो, विधिको शासन यही हो। मैले के भन्छु भने विधिको शासन, लोकतन्त्र, नियम कानुनलाई चाहिँ उल्लङ्घन गरेर अहिले सडकमा मान्छेहरू पार्टीका के अरे नेपाली काङ्ग्रेसको दोहोरो मापदण्डको प्रतीक भन्ने गरेको छु मैले। आफू हुँदाखेरि चाहिँ केही पनि नगर्ने, अहिले आएर चाहिँ राजनीतिक जस लिनको लागि अहिले गङ्गा माया कहाँ जाने।
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीले जसले भइगयो नि त,
सुन्नु सुन्नु, तपाईँ दुनियाँमा गैर कानुनी काम गर्न पाइन्छ कि पाइँदैन? तपाईँ भन्नुहोस् पहिला।
तपाईँहरूले गर्नु भएको छ गैर कानुनी काम
पाइँदैन, कसैले नि पाइँदैन। उहाँ सरकारी जागिरेले नेपाल सरकारको, नेपाली जनताको रगत र पसिनाबाट उठेको के अरे पैसाले महिनामा लाखौँ तलब चाहिँ नि खाएर बस्ने सरकारी जागिरे, सरकारी कर्मचारीले प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई माफिया, दलाल, डन, प्रचण्डलाई डन भन्नुभएको छ उहाँले, प्रधानमन्त्री केपी ओलीलाई माफिया भन्नुभएको छ, मन्त्रीहरू दलाल हुन् भन्नुभएको छ।
होइन, तपाईँहरू पनि त माफियाको चङ्गुलमा हुनुहुन्छ नि त।
होइन हुनुहोस्, कोही छैन माफियाको चङ्गुलमा।
छैन, देखाइदेऊ,
देखाउनुहोस्, प्रमाण ल्याउनुहोस्। तपाईँले माफियाको एकदम प्रमाण ल्याउनुहोस्।
धेरै प्रमाण छ रामकुमारजी।
प्रमाण ल्याएको दिन म सुन्नुहोस्, घन्टौँ होइन दिनौँ बस गरौँ हामी।
आगामी दिनमा यसबारेमा तपाईँसँग म घन्टौँ बहस गर्छु, किनभने प्रत्येक दिन माफियाको सञ्जाल र संयन्त्रमा तपाईँहरू हुनुहुन्छ।
सुन्नुहोस्, माफियाको सञ्जालमा भएको छैन छैन छैन।
मेडिकल माफियाले छ नि गाजेको छ यो देशलाई,
मेडिकल माफिया भनेको जसले गोविन्द केसीलाई चलाएका छन्,
आर्थिक लाभमा तपाईँहरू छ नि भुत्तुक्कै हुनुहुन्छ, हुरुक्कै हुनुहुन्छ,
गलत, एकदम झुटो बोल्दै हुनुहुन्छ तपाईँ, गलत।
नाफामूलक काम गर्न चाहनुहुन्छ तपाईँहरू।
नाफामूलक छैन। मनमोहन अधिकारीको नाममा खोल्न खोजेको अस्पताल हामी चाहिँ नि 2600ले 1-1 लाख हालेर चाहिँ नि मनमोहन जस्तो चाहिँ एउटा के अरे सपुतको धरतीपुत्रको नाममा चाहिँ नेपालमा चाहिँ नि विश्वेश्वर प्रसाद कोइराला जत्तिकै उचाइको नेताको नाममा चाहिँ 2600ले 1-1 लाख हालेर खोल्न लागेको संस्था चाहिँ माफियाले चलाएको भनेर भन्नु यो अपराध हो।
जीवन छेत्रीजी, ठ्याक्कै उहाँको तर्क आयो, अहिलेको अवस्थामा एउटा सरकारी जागिरी हो डाक्टर गोविन्द के.सी, उहाँले अनसन बस्न मिल्छ? प्रधानमन्त्रीलाई उहाँले धम्की दिन मिल्छ?
अब यो चाहिँ नैतिक प्रश्न, यो चाहिँ नैतिक प्रश्न, किनभने संविधानले चाहिँ मान्छेले सरकारी जागिरले बिदा लिएको बेला के गर्नुहुन्छ, के गर्नु हुँदैन, के गर्न सक्छ सक्दैन भन्ने चाहिँ काहीँ पनि लेखिएको छैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ यो पद्धतिभित्र बसेर सरकारी जागिरमा भएको मान्छेले किन उठाउँछ भन्दाखेरि किन उसले देख्छ नि त, सरकारमा भएको व्यथिति आफ्नो सिस्टममा भएको उसले देख्छ र उसले कुरा उठाउँछ। बाहिरको मान्छेलाई धेरै कुरा थाहा पनि हुँदैन। खास गरी मेडिकल शिक्षाको चाहिँ डाक्टर केसीले जसरी देशको अहिले अब 77वटा भइसकेको जिल्लामा हरेकमा कम्तीमा 3 चोटि गएर जति हेर्नुभएको छ, जति बुझ्नुभएको छ, त्यसो हुँदा चाहिँ उहाँले त्यो मुद्दा उठाउन सक्नुभयो एउटा कुरा। दोस्रो कुरो भर्खरै जुन कुरा भयो यो माफियाको कुरा, त्यो माफिया भनेको चाहिँ अलि हेभी शब्दलाई छोड्ने हो भने जुन यो मेडिकल शिक्षाको गुणस्तरको बहस गर्दा उहाँले चाहिँ मनमोहन मेडिकल कलेजको कुरा जोड्नुभयो, तर त्योभन्दा अलि माथि उठेर समग्रमा हेर्दाखेरि चाहिँ यो प्रणालीमा व्यथिति कहाँबाट आयो भन्नु होला भने मनमोहनको कुरा छँदै छैन अहिलेसम्म, ऊ प्रस्तावित मात्रै छ। त्यसबाहेकको जुन अहिले भएका मेडिकल कलेजहरू छन् यो के अरे गलत कहाँ भयो भने यो नाजायज रूपमा व्यापारीकरण भइसकेपछि यो सबै मेडिकल कलेजहरू चाहिँ यो पार्टी पार्टीलाई लिएर त्यो चुनाव खर्च उठाउने बाटो, उनीहरूले चाहिँ पैसा लिएर चाहिँ यता पार्टीलाई दिने, पार्टीलाई बुझाउने अनि विद्यार्थीलाई चाहिँ नपढाइदिने भएर जुन एउटा समस्या जसरी यो क्रोनी क्यापिटलिजम यसको प्रोपर वर्ड चाहिँ त्यो थियो। पछिल्लो समय बहस चाहिँ अलिकति यो माफिया भन्ने शब्दतिर गएर त्यो केही प्रसङ्गहरूमा चाहिँ त्यो फेरि
प्रचण्ड डाउन भन्नुभएको गोविन्द केसीले।
उहाँले चाहिँ प्रसङ्गहरूमा चाहिँ डन माफियागिरी भन्ने शब्द चाहिँ प्रयोग उहाँबाट भएको व्यक्तिलाई नभए पनि, तर त्यो चाहिँ धेरै इभिडेन्सहरू आएकै कारणले भएको, उहाँको प्रचण्डजीको मात्रै नभएर प्रचण्डजी, ओलीजी लगायत योभन्दा अगाडि देउवाकै बारेमा पनि कतिचोटि लेखहरू विज्ञप्तिहरूमै देउवाकै कारणले चाहिँ सुदूरपश्चिम सरकारी मेडिकल कलेज आएन, निजीलाई प्रमोट गर्नुभयो, यो माफियाहरूको पहुँचमा पर्नुभयो भनेर उहाँले उहाँको बारेमा पनि भन्नुभएको छ। त्यसो हुँदा चाहिँ यो शब्द कुन प्रयोग गर्ने नगर्ने भन्दा पनि त्यो गलत प्रवृत्तिले गर्दाखेरि मेडिकल शिक्षा चाहिँ गलत बाटोमा गयो, गुणस्तर कायम भएन भन्ने चाहिँ यसको चाहिँ प्रमुख मुद्दा हो।
रामकुमारजी, उहाँले भन्नुभयो अहिलेको अवस्थामा मनमोहनलाई सम्बन्धन दिनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन, मैले त के भन्ने गरेको छु भने देशको समस्याहरूले निकास पाउँछ भने हाम्रो संस्था बाधक हुँदैन। मैले जहिले नै भन्ने गरेको छु। मनमोहनको निम्ति मैले यो भनिरहेको होइन, मात्र यो भने यो देश विधिले चल्ने, कानुनले चल्ने, नियमले चल्ने हो कि अराजकताले चल्ने हो, यो प्रश्न यहाँनिर छ। तपाईँ सुन्नुहोस् न, तपाईँ के हुन्छ भन्दाखेरि कुनै पनि के अरे मान्छे अब जागिरे भइसकेपछि जागिरेले नै उठाउन पाइन्छ, पाउँछ पाउँदैन भन्ने कुरो उल्लेख छैन, गैर कानुनी काम गर्न पाइन्छ भन्ने कुरो के अरे प्रमाणित भइसकेको छ। तपाईँ चाहिँ नि जागिरेले गर्न पाइन्छ कुनै पनि आन्दोलन सरकारको विरुद्ध कर्मचारीले, तपाईँ राजीनामा दिन पर्यो नि त।
पाइन्छ जीवन छेत्रीजी, यसबारे छिनोफानो गरौँ त आज, ठ्याक्कै भन्नुहोस् त, तपाईँ राजीनामा दिन तयार हुन्छ डाक्टर गोविन्द के.सी आज?
उहाँको पार्टीहरूकै इतिहास हेर्ने हो भने कर्मचारीहरूले अहिलेसम्म त्यस्तो केही सरकार विरुद्ध आवाज उठाएका आन्दोलन गरेकै छैनन् भन्नुहुन्छ भने त्यो एउटा कुरा, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। त्यसो हुँदा डाक्टर केसीको त फेरि अर्को उहाँको एजेन्डासँग पनि जोडिन्छ नि त। डाक्टर केसीले यही विषयमा मलाई चाहिँ यो पोस्ट चाहियो, मलाई यो सुविधा चाहियो, मलाई फलानु ठाउँमा यस्तो जागिर खानु पर्यो भनेर बसेको भए, अथवा मलाई बढुवा गर्नु पर्यो भनेर बसेको भए त्यो पुरै नाजायज हुन्थ्यो, कसैले त्यसलाई समर्थन गर्नै सक्दैन थियो। तर उहाँले जुन उठाएको मुद्दाको सान्दर्भिकता, त्यसको सार्वजनिक महत्त्व र त्यसको महत्ताका कारणले जसरी स्थापित हुनुभयो र त्यसको पपुलर लेजिटिमेसी अथवा लोकप्रिय वैधता जति भयो त्यसले चाहिँ त्यसलाई चाहिँ जस्टिफाई गर्छ जस्तो मलाई लाग्छ।
तर राजनीति रङ्गमा परिणत भयो नि डाक्टर गोविन्द के.सी.को अनसन त आज,
त्यसको कारण म भनिदिउँ, त्यसको कारण चाहिँ के भने यो मुद्दा चाहिँ राजनीतिसँग प्रत्यक्ष जोडिएको मुद्दा भयो।
बताउनुहोस् त, जनता जान्न चाहन्छन्।
यो कुरालाई चाहिँ सपार्न चाहिँ राजनीतिमा नपुगी नहुने। अनि एउटा उदाहरण दिउँ त मलाई, योभन्दा अगाडि डाक्टर केसीको त अख्तियार र अदालतसँग पनि जोडियो नि त, त्यो किन जोडियो भन्ने प्रश्न उठायो। तर किन जोडियो भने अख्तियारले पनि मेडिकल शिक्षामै नाजायज रूपमा हात हाल्यो, उसलाई आफ्नै अख्तियार प्रमुखका मेडिकल कलेजहरू चाहिने, त्यसलाई सिट चाहिँ काउन्सिलले नभएर आफै बनाउनु पर्ने, एकचोटि 50 सिट थप्नुपर्ने, त्यसो हुँदा अख्तियार तानियो। अदालतले त्यस्तै गरिकन यता चाहिँ विद्यार्थी बिल्डिङै नभइकन अथवा बिल्डिङमा बिरामी डाक्टर केही पनि नभइकन सम्बन्धन देऊ भनेर आदेश दिने अनि पढाइ नहुने तर डिग्री बिक्री हुने अवस्था आउने, अदालत पनि त्यसरी तानियो। मेडिकल शिक्षामा पनि त्यसै गरिकन दलहरूको जुन निहित स्वार्थको लागि दलहरू जसरी जोडिए त्यस कारणले गर्दा राजनीति तानिएको एउटा कुरो। अनि अर्को कुरा चाहिँ यो राजनीतिकरण किन भयो भन्दा पनि राजनीतिकरण चाहिँ मेरो विचारमा चाहिँ अझै कम भएको विषय हो एक हिसाबले। के अरे यो संस्थाहरूमा नियुक्ति गर्दा
तर कङ्ग्रेसको झन्डा बोकेर डाक्टर गोविन्द के.सी अनसनमा बस्नुभयो भन्ने आरोप त छ नि आजको दिनमा।
त्यो त गलत आरोप हो, त्यो गलत आरोप हो। उहाँ चाहिँ आफ्नो आफ्नो एजेन्डामा,
छ सही कुरा एकदम तपाईँले जे भन्नुभएको, उहाँले गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्रीको उम्मेदवार हो, हार्नुभयो। गगन थापा काङ्ग्रेसको नेता हो। गगन थापालाई जिताउनको निम्ति उहाँले आफूले भिडियो बनाउनु भएको छ, भन्दै हिँड्नु भएको छ, प्रमाण हामीसँग छ। त्यसले उहाँ काङ्ग्रेसको कार्यकर्ता हो। काङ्ग्रेसको कार्यकर्ता भएको हुनाले अहिले नेपाली काङ्ग्रेसका र अहिले साथीहरू चाहिँ अब हिजो तरुण दलकै साथीहरूले गोविन्द केसीको निम्ति उहाँहरू आन्दोलनमा होमिसक्नुभयो। देशभरि हेर्नुहोस्, नेवी सङ्घदेखि लगाएर नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूलाई नेपाली काङ्ग्रेसको केन्द्रीय नेतृत्वले आह्वान गरेको छ।
तर तपाईँकै पार्टीका कतिपय नेताले पनि समर्थन गरेका छन् नि त, नानगाई श्रेष्ठले गर्नुभएको छ,
कहाँ कसले गर्नुभएको छैन?
तपाईँलाई थाहा छ
छैन।
यसमा चाहिँ म एउटा प्रसङ्ग उहाँलाई
जीवनजी?
उहाँ काङ्ग्रेसको नेता हो, के अरे गोविन्द के.सी काङ्ग्रेसको कार्यकर्ता हो।
एउटा प्रसङ्ग म उहाँलाई जोडौँ, उहाँले कुरा उठाइहाल्नुभयो, अब त्यो उहाँको तर्क हो। योभन्दा अगाडि सुशीला कार्कीलाई जुन बेला काङ्ग्रेस र माओवादी मिलेर महाभियोग लगाए त्यो बेलामा चाहिँ देशमा सदनबाट र राजनीतिक किताबाट त्यसको सबैभन्दा कडा विरोध गर्ने एमाले पार्टी थियो। पार्टीभन्दा बाहिरबाट सबैभन्दा त्यसको ठुलो विरोध गर्ने चाहिँ डाक्टर के.सी हुनुहुन्थ्यो।
अनि त्यस पछाडि डाक्टर केसीले चाहिँ उहाँको जुन त्यो उहाँको कार्यान्वयन हुन त अदालतको आदेशले रोक्यो, तर त्यो महाभियोग लगाउने जुन पत्र थियो नि काङ्ग्रेस माओवादीले प्रश्न दर्ता गरेको, त्यो फिर्ता नभएदेखि म आमरण अनसन बस्छु भनेर दाङ पुग्नुभयो। दाङ पुग्दाखेरि अहिले ओली सरकारले जुम्लामा जे गर्यो दाङमा देउवा सरकारले त्यही गर्यो। उसले उहाँलाई त्यो सरकारी हस्पिटलमा बस्न नदिनु भनेर यहाँबाट ऊ लगाइसकेपछि उहाँ त्यहाँबाट खेदिनु भयो र एउटा चौतारी अथवा मन्दिरमा बस्न उहाँ तयार भएको अवस्थामा यताबाट एमाले पनि विरोध गर्यो। उहाँ डाक्टर केसीले पनि आफ्नो ठाउँबाट म अब बस्छु भनेर 24 घन्टे अल्टिमेटम दिइसकेपछि त्यो निवेदन फिर्ता भएर त्यतिखेर महाभियोगको कुरा टर्यो। त्योभन्दा अगाडि गोपाल पराजुली सर्वोच्च अदालतमा गोपाल पराजुलीको विरुद्ध जुन अभियान चल्दाखेरि पनि काङ्ग्रेस बाहेकका पार्टीहरू डाक्टर केसी चाहिँ सँगै हुनुहुन्थ्यो। त्यसो हुँदाखेरि हाम्रो
तर आज नेपाली कङ्ग्रेसको भिक्टिम हुनुभयो नि त डा. गोविन्द के.सी त, कङ्ग्रेसले प्रयोग गर्यो नि त।
उहाँ चाहिँ एक किसिमले भिक्टिम सबै पार्टी, योभन्दा अगाडि जुन जुन पार्टी सरकारमा आए सबैले चाहिँ उहाँको माग पुरा गर्ने सम्झौता गरे तर कार्यान्वयन गरेनन्। त्यसले अब उहाँलाई भिक्टिम चाहिँ नभनौँ, त्यस्तो शब्द त्यति त झुक्क्याइनु भयो नि त। त्यसो हुँदा उहाँको चाहिँ सबै पार्टीहरूप्रति समभाव नै छ वास्तवमा। तर अहिलेको परिस्थितिमा चाहिँ अब उहाँहरूसँग एजेन्डा मिलेन, स्वार्थ मिलेन, त्यसो हुनाले चाहिँ उहाँहरूले काङ्ग्रेस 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 भनेर भनिराख्नु भएको छ। त्यसले चाहिँ त्यति धेरै ट्र्याक्सन आम मानिसमा पुगेको चाहिँ मलाई जस्तो लाग्दैन।
अमलाको हमला, अमलाको हमला।
केदार भक्त माथेमा आएको प्रतिवेदन सबै पोलिटिकल पार्टीको सहमति छ, नेपाल कम्युनिस्ट पार्टीको नि समर्थन छ।
होइन, त्यो बेला सुन्नुहोस्, माथे दुनियाँ सूत्र हुन सक्दैन। माथेमा आएको प्रतिवेदन साइन्सको सूत्र होइन, साइन्सको सूत्र पनि परिवर्तनशील छ दुनियाँमा। तपाईँलाई अर्को कुरो म भन्छु, नेपालमा अहिले 8258 बेड भएको अस्पताल छ। विश्व स्वास्थ्य सङ्घको अहिलेकै डेटालाई मान्ने हो भने हामी जेनेभामा गएर नेपालले नै प्रगति गर्यो स्वास्थ्यमा भन्नको लागि 57,000 बेडको अस्पताल चाहिन्छ यतिखेर। तपाईँ त्यहाँ गएर हाम्रो देशमा कति, नेपालमा कति बेडको अस्पताल छ भन्यो भने 8,000 बेड छ हजुर भन्यो भने, कति जनसङ्ख्या छ भने 3 करोड छ भन्यो भने त्यहाँ शिर निहुराउनुपर्छ। तर 57,000 बेड भएको 127 वर्ष भयो नेपालमा हस्पिटल सुरु भएको, वीर अस्पताल सुरु भएको। अनि त्यो चाहिँ अहिले त्यो गल्ती
त्यस भए तपाईँ केदार भक्त माथेमाको आयोगको प्रतिवेदन मान्नु पर्दैन भन्ने पक्षमा हो
होइन, त्यो मान्यो भने दिगो विकास लक्ष्य पुरा हुँदैन। डिस्कसन गर्नु, उहाँहरूलाई लिएर आउनुहोस्, केदार भक्त माथेमा सहित त्यो बनाउने मान्छेहरू मसँग डिस्कसन गर्नु।
तर उहाँले भन्नुभएको कुरामा के समस्या छ भने
जीवनजी? त्यसो यो प्रतिवेदन किन चाहियो त, किन कार्यान्वयन हुनु पर्यो त?
नेपालमा यति बेड छन् त भन्नुभयो, तर कहाँ छन् भन्नुभयो नि कि नेपालमा जति छन् थोरै नै भए पनि त्यो सबै काठमाडौँभित्र छन्। त माध्यम प्रतिवेदनको मूल जोड चाहिँ के थियो भने अब चाहिँ त्यो बेडहरू चाहिँ अझै त्यसको सबैभन्दा अभाव भएको काठमाडौँ बाहिरको देशको 2/3 3/4 बस्ने जुन जनसङ्ख्या बस्ने विभाग हो नि, त्यसमा पुर्याउन के गर्न सकिन्छ, विकेन्द्रीकरण कसरी गर्ने, काठमाडौँमा थप केन्द्रीकरण कसरी रोक्ने र यो केन्द्रीकरणले गर्दाखेरि यहाँ जुन शिक्षाको मेडिकल शिक्षाको गुणस्तरमा कम्प्रोमाइज भएको छ त्यसलाई कसरी कम गर्ने भन्ने चाहिँ सूत्र उहाँहरूले दिनुभएको छ। त्यसबाहेक चाहिँ उहाँले चाहिँ त्यसलाई आधा आधा कोट गर्नुभयो। त्यो जुन टेबल उहाँहरूले जनशक्तिको प्रक्षेपण गर्नुभएको छ त्यसले चाहिँ के देखाउँछ भने नेपालमा 2031 सालमा जाँदाखेरि चाहिँ यो WHO विश्व स्वास्थ्य सङ्गठनको चाहिँ सिफारिस अनुसार हुनुपर्ने प्रति हजार जनसङ्ख्या एकजना डाक्टर 4.4 जना चाहिँ स्वास्थ्यकर्मी सहितमा उहाँले भनेको 44 आँकडा मिल्छ। त्यसको लागि चाहिँ डाक्टरको सङ्ख्या हामीलाई 35,000 चाहिन्छ 2031मा। अहिलेकै रेटमा उत्पादन हुने हो भने चाहिँ उत्पादन चाहिँ 55,000 पुग्छ, 20,000 सरप्लस चाहिँ यसैमा हुनेवाला छ भनेर उहाँहरूले राम्रोसँग वैज्ञानिक रूपमा क्यालकुलेट गरेर 6 महिना क्यालकुलेट गरेर दिनुभएको छ। त्यसमा यो दुइटै कुरा हामीसँग चाहिँ त्यो जनशक्ति र बेडहरू थप्ने मात्रै कुरा छैन कि कहाँ थप्ने भन्ने कुरा छ नि त। यो त यो बिस्कुट र दन्तमञ्जन जस्तै एक ठाउँमा तराईको एक ठाउँमा उत्पादन गरेर नेपालभरि पुर्याउन सक्ने सेवा त होइन नि त। स्वास्थ्य भनेको त जहाँ स्वास्थ्य दिनु पर्यो त्यहाँको मान्छे पुग्न सक्ने ठाउँमा बनाउनु पर्यो नि। त्यसो हुँदा अनि त्यसमाथि देश सङ्घीयतामा पनि गइसकेको छ। त्यसो हुनाले अहिलेको ध्यान भनेको त्यो न्यायोचित वितरण कसरी गर्ने भन्नेमा चाहिँ केन्द्रित हुने बेला हो भन्ने कुरा माथि प्रतिवेदनले हामीले भनेको पनि
तर काठमाडौँमा 10 वर्षसम्म कुनै पनि मेडिकल कलेजलाई सम्बन्धन दिनु हुँदैन भनेर जुन राखिएको छ नि प्रतिवेदन त उचित छ र?
त्यसका आधारहरू छन् नि त। त्यो यत्तिकै उचित भएको होइन, त्यसका केही आधारहरू छन्। ती आधारहरू के भने देशको चाहिँ 20वटा जति मेडिकल कलेज, मेडिकल डेन्टल कलेजहरूमध्ये 10 देखि 12वटा चाहिँ काठमाडौँभित्र अहिले नै छन्। तिनमा चाहिँ बिरामीको चापको के अवस्था छ, त्यसमाथि काठमाडौँमा नयाँ नयाँ कति हस्पिटल खोलिरहेछन् हामीले देखि नै रहेछौँ। अनि बिरामीको चाप चाहिँ एकतिर, अनि यो डाक्टर जनशक्ति र बेड चाहिँ एकतिर, त्यसमाथि यो अनि त्यस बाहेक प्राइभेट मेडिकल कलेजहरूले कति शुल्क लिन्छन् हामीलाई थाहा छँदैछ। अहिले पनि एमबिबिएस पढ्दाखेरि एकदम सरकारको नियमअनुसार गए पनि 50 लाख हाराहारीमा खर्च हुन्छ। यो अहिले यो ब्ल्याक मार्केटिङले गर्दा विभिन्न कलेजहरूले यो टेबल मुनिबाट लिने अझ धेरै छ। त्यो गरेको जनशक्तिले दुर्गममा गएर सेवा गर्न सक्दैन भन्ने चाहिँ हामीले अहिलेसम्म देखेका छौँ। त्यसो हुँदा हाम्रो मोडेल नै परिवर्तन गरेर सस्तोमा निःशुल्क पढाउने, सकभर सरकारी बेटो पढाउने, काठमाडौँ बाहिर पढाउने, जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान पढायो भने उसले कर्णाली क्षेत्रमा सेवा गर्नु उसलाई सहज हुन्छ, त्यहीँको मान्छेले पढ्छ। हो यसरी चाहिँ सुधार गरौँ भन्ने चाहिँ त्यो प्रतिवेदन र त्यो अध्यादेश डाक्टर केसीको जोड हो। तर हामीले चाहिँ यो डाटा मात्रै हेरेर नेपालभित्र वितरणको कुरा नगरेर उहाँले भने जस्तो गर्यो भने चाहिँ अहिलेको भन्दा स्थिति अझ बिग्रिने चाहिँ देखिन्छ।
रामकुमारजी, जुन तर्क आएको छ आजको दिनमा हामी नेपालको मेडिकल क्षेत्रमा छ नि रिफर्म गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ, जनमुखी बनाउन चाहन्छौँ, जनताको चाहना अनुसार काम हुनुपर्छ, हस्पिटलहरू सञ्चालन हुनुपर्छ, डाक्टरहरू राम्रो चाहिन्छ।
सुन्नुहोस्, एकदम राम्रो, सुन्नु सुन्नु सुन्नु, हामी एकदम परिवर्तन गर्नु। मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, तपाईँ मलाई बोल्न दिनुहोस्। के कुरो हो भने हामीले कम्युनिस्ट पार्टीको सरकार हो हाम्रो यो अहिलेको नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टीको सरकारले सबैभन्दा बढी समावेशी, सबैभन्दा बढी भौगोलिक वितरण प्रणाली त्यो गराउने योजना बनाइरहेको छ।
कहाँ छ समावेशी मलाई बताउनुहोस् त। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालय तपाईँलाई थाहा छ?
सुन्नुहोस्, त्यो मलाई पहिला बोल्न दिनुहोस् न, तपाईँ के मलाई एकछिन बोल्न दिनुहोस् अनि बोल्नु होला, नत्र भनेदेखि त बिचमा बोलिरहेको कुरो तपाईँले काटेपछि त कुरो नउले छेउ न टुप्पो भइहाल्छ नि।
9 जनामा त्यहाँ समावेशी छ?
सुन्नुहोस्, हामीलाई चाहिँ थाहा नहुने जसले चाहिँ नि ल केपी ओली प्रधानमन्त्री हुनुभएको अहिलेको सरकार छ, जो केपी ओली नेपाललाई समृद्ध बनाउन, नेपाललाई दुनियाँको विकसित मुलुक बनाउन, स्वतन्त्र बनाउन, नेपाली जनताको भाग्य रेखा कोर्नको लागि 14 वर्ष जेल परेर 3 वर्ष चाहिँ नि गोलघरमा बसेर आफ्नो स्वास्थ्य बिगारेर नेपाल अहिले आएर बल्ल त्यो असीम इच्छा शक्तिले बल्ल केही आशा पलाएको छ। अहिले संसारभरि नेपालले एउटा चाहिँ नि राष्ट्रियता एउटा पलाउने काम उहाँले गर्नुभएको छ। त्यस्तो बेलामा भर्खर एउटा बजेट भाषण भएको छ, एउटा बजेट भाषण भर्खर सुरु गरेको छ काम। के अरे समृद्धि तुरुन्तै आउँछ, विकास तुरुन्तै हुन्छ, तपाईँ समय कुर्नुपर्छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसले कहाँ न्यु पाऊँ भनेर गोविन्द के.सी.लाई अहिले मोहरा बनाएर नेपाली काङ्ग्रेसका नेवी सङ्घ, अनेक के अरे महिला सङ्घ, चिकित्सक सङ्घलाई पनि उहाँहरूको नेतृत्वको योजना र निर्देशनअनुसार खटाएर देशभरि चाहिँ अहिले आन्दोलनको माहौल सिर्जना गरेर हो हल्ला गर्ने, अस्थिरता लिएर आउने, अराजकता लिएर आउने, अशान्ति बनाउने, अनि नेपालमा लगानी मैत्री वातावरण हुन नदिने, अनि नेपाली सबै राजनीति उस्तै हुन् भनेर प्रचार गर्ने त्यो काङ्ग्रेसको नेतृत्वमा, सुन्नुहोस्,
होइन, राजनेताले देशको प्रधानमन्त्रीले छ नि तत्काल समस्याको समाधान खोज्नु पर्दैन?
काङ्ग्रेसको नेतृत्वमा यो गरिरहेको छ। र आफै आफू चाहिँ संसद भनेको सार्वभौम सत्ता, संसद भनेको सबैभन्दा जनताको ठुलो संस्था हो, यसलाई बाइपास गर्न मिल्न हुन्न भन्ने हिजो भन्ने, सधैँ हामी यसको लागि लडाइँ लड्यौँ जीवनभर भन्ने, आज संसदलाई बाइपास गरेर एकजना व्यक्तिको सरकारी जागिरेलाई चाहिँ मोहरा बनाएर तपाईँ यस्ता नचाहिने कुरा गर्ने काङ्ग्रेस दोहोरो मापदण्डको प्रतीक हो। त्यसमा साथ दिने विवेकशील साझा पार्टी पनि दोहोरो मापदण्डको प्रतीक हो। र अहिले नयाँ शक्ति पनि हिजो जोडिएको छ, उहाँहरू पनि यो देशको समृद्धिको खाका कसरी कोर्ने, हामीलाई रोडम्याप के बनाउने, त्यो हामीलाई थाहा नहुने, जनताबाट अनुमोदित भएर हामीले जनताको चाहिँ नि कसम खाएर मुलुक समृद्धिको लागि हामी चाहिँ नि कसम खाएर आउने, हामीलाई चाहिँ थाहा नहुने, काठमाडौँमा बस्ने प्रबुद्ध भन्ने, कोठामा बस्ने, अनि यस्तै यस्तै बेला राजनीतिक पार्टीको निर्देशनमा नेतृत्वमा अनि आएर चाहिँ जुलुसमा आएर ठुल्ठुला कुरा गर्नेलाई थाहा हो। तपाईँ सुन्नुहोस्, हामीलाई थाहा छ।
तपाईँलाई थाहा छैन 62-63 सालको जनआन्दोलनमा बुद्धिजीवीहरू सडकमा नआएको भए, प्रबुद्ध वर्गहरू सडकमा नआएको भए नेपालमा लोकतन्त्र आउँथ्यो?
तपाईँ सुन्नुहोस्, त्यो केदार भक्त माथेमाको हेर्नुहोस्, ठिक छ, बहुत हामी लुकेर बसेका थिएनौँ, थाहा छैन, तपाईँलाई थाहा रहन्छ हामी कहाँ थियौँ, कसरी भाषण गरिरहेका थियौँ,
तपाईँहरू लुकेर बस्नु भएको थियो त्यतिखेर, हामीलाई थाहा छ तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यतिखेर। हामी कहाँ थियौँ? हामी सडकमा थियौँ। पहिलो पटक नेपालको सञ्चारकर्मीहरू सडकमा आएको थियो, तपाईँलाई थाहा छ, राजाको कुको विरुद्धमा।
त्यो गलत बोल्दै हुनुहुन्छ। त्यस हेर्नुहोस्, तपाईँले के बोल्नुहोस् भने के हुन्छ भने हेर्नुहोस्, बौद्धिक, ल तपाईँ सुशीला कार्कीको अहिले कुरा गर्नुभयो, उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो। गोविन्द के.सी.को आन्दोलन अवैध कानुनको भन्दा माथि छ, कानुनको खिलाफमा छ उहाँको अवैध, त्यो अवैध आन्दोलन हो, गैर कानुनी आन्दोलन हो। सुन्नुहोस्, अब सरला पूर्व प्रधान न्यायाधीशले गैर कानुनी कामलाई के अरे प्रश्रय दिएर बोल्ने भने उहाँले के न्याय फैसला गर्नुभयो होला?
जीवन छेत्रीजी होइन, पख्नुहोस् है, पख्नुहोस्, एकछिन एकछिन एकछिन।
पहिला उहाँले गरेका फैसलाहरूमा प्रश्न चिन्ह उठाउने कि नउठाउने?
यो कुरा भन्नुभन्दा अगाडि उहाँहरूले चाहिँ आफैले बनाएको संविधान पढ्नुभयो भने यो कुरा प्रष्ट हुन्छ जस्तो लाग्छ मलाई। किनभने संविधानले शान्तिपूर्ण प्रदर्शन गर्ने अधिकारलाई सुरक्षित गरिदिएको हामीले पढ्दाखेरि संविधान त्यस्तै देखिन्छ, त्यसको अर्कै अर्थ नभएको ठाउँमा चाहिँ यो सार्वजनिक ठाउँमा
होइन, गैर कानुनी आन्दोलन तपाईँहरू गरिरहनु भएको छ उहाँले भन्नुभयो।
उहाँले भन्नुभयो, तर त्यो चाहिँ संविधानको अर्कै इन्टरप्रिटेसन हुन जान्छ। तर हामीलाई आशा छ त्यो चाहिँ अवस्था नाश। तर उहाँले भनेको कुरा एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, पार्टीहरूले दोहोरो मापदण्ड देखायो भन्नुभयो, काङ्ग्रेसको हकमा दोहोरो मापदण्ड देखायो भनेर उहाँले भन्दाखेरि त्यसलाई मैले अथवा डाक्टर केसीको अभियानले कहीँ पनि काङ्ग्रेसलाई बचाउ गर्नुपर्ने अवस्था छैन। हामीले एकदम फेयरली काङ्ग्रेसले जहिले पहिला काङ्ग्रेस सत्तामा छँदाखेरि उसलाई पुरा नगर्दा उसको विरोध गरेकै हो, अहिले आउँदाखेरि चाहिँ ऊ राम्रो सही रूपमा आउने बेलासम्म उसले हाम्रो समर्थन गर्छ, ठिकै छ। भोलि फेरि काङ्ग्रेस सरकारमा गएर फेरि उल्टो उल्टो कुरा गर्न थाल्यो भने फेरि उसको विरुद्धमा पनि हामी लडि नै हाल्छौँ।
तर डाक्टर साहब तपाईँ पनि त पहिला त राजनीतिक हो नि, होइन र?
को म त राजनीतिज्ञ त अब अघिल्लो जन्ममा भए मात्रै भनौँ, तर
तपाईँ होइन, राजनीतिमा तपाईँ पनि हुनुहुन्थ्यो नि, राष्ट्रिय जनमोर्चामा तपाईँ
यसपालि म राजनीति
हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो।
राष्ट्रिय जनमोर्चामा म राष्ट्रिय जनमोर्चाको प्रभाव भएको गाउँबाट आएको, त्यसरी बुझ्नुहोस्, सक्रिय राजनीतिमा
उहाँ कम्युनिस्ट पार्टीकै मान्छे हो।
हमलाको हमला, हमलाको हमला।
म छैन।
रामकुमारजी, अब हामीले चाहिँ डा. गोविन्द के.सी.को मागलाई सम्बोधन गर्नको लागि प्रधानमन्त्रीलाई एउटा वार्ताको टेबलमा ल्याउनु पर्ने अवस्था छ।
अनि त्यो त कमिटी नै गठन गरिदिइसक्यो सरकारले। वार्ता गर्न भनेर कमिटी गठन गरिसकेपछि वार्तामा आउनु परेन, टेबलमा आउनु परेन। मैले भनेको कुरो यही नभए म वार्ता आउनु भनेर यो दुनियाँ चल्छ। वार्ता भनेको कम्प्रोमाइजको, यो युग नै कम्प्रोमाइजको युग हो। यो युगमा के अरे त्यो रिजिडिटी यो युगले मान्दैन। तपाईँ दिने लिने को युग हो यो। कम्प्रोमाइज भने त्यो चिज हो। वार्ता गरेपछि पो यो गरौँ यो गरौँ, यो चाहिँ भएन भनौँ, यो चाहिँ भयो भनौँ, यसो गरौँ भनेर एउटा टुङ्गोमा आउँछ। वार्ता कमिटी राज्यले बनाइदिन्छ। त्यो वार्ता कमिटीसँग म वार्ता गर्दिनँ, म मान्दिनँ, किनभने मेरो कुरो त्यहाँ यो नभएसम्म म वार्ता गर्दिनँ। यो लोकतन्त्र हो, यो विधि हो, यो
उहाँले सचिव स्तरीय वार्ता टोलीसँग म गर्दिनँ भनेर भनिसक्नु भएको छ,
होइन। तपाईँ के चाहन्छ? नेपाली काङ्ग्रेस र यो साझा विवेकशील पार्टीका अब वार्ता कमिटीमा त साझा विवेकशील पार्टीका नेता रहेछन्, केन्द्रीय कमिटीका नेता, अहिले साझा विवेकशील पार्टीका उम्मेदवारहरू खटेका छन् यो काममा। गोविन्द के.सी.को चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनलाई जुलुसमा पनि धेरै देखियो, हामी नि हिँडेका थियौँ, त्यहाँ देखेका थियौँ छेउमा बसेर जुलुसमा को को थिए भन्दाखेरि साझा विवेकशील पार्टीका ठुला नेताहरू जति जम्मै थिए। अब बाबुराम भट्टराई नै भएपछि नयाँ शक्ति पार्टीका सबै हुँदै भए। अब काङ्ग्रेस त नेवीसँग छेउ के अरे तरुण दलले चाहिँ छेउमा युद्धै जस्तो युद्धभूमि मचाएर दाङदाङ दुङदुङ गराएर अव्यवस्था अराजकता सिर्जना गरेर यो देशमा चाहिँ अहिले केपी ओलीको चाहिँ सरकार ठिक भएन भनेर भन्नको लागि काङ्ग्रेसको योजना त्यसरी बनाएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस्, सर्वोच्च अदालतले 2066 सुन्नु सुन्नु दमन भएको छैन, 2066 सालमा
तर दमन पनि भइरहेछ नि त, सरकारले दमन पनि गरिरहेछ नि। झडप भएन हिजो, तपाईँलाई थाहा छैन?
झडप त कानुन मिच्न पाइन्छ? तपाईँ बोल्नुहोस्, कानुन मिच्ने काम राज्यले पनि गर्दैन, मन्त्री प्रधानमन्त्री पनि कानुनको माथि हुँदैन, अनि तरुण दल प्रधान कानुनको माथि हुन्छ? कानुन त मान्न पर्यो नि, नियम विधि त मान्न पर्यो नि। सुन्नुहोस्, तपाईँलाई 2066 सालमा सर्वोच्च अदालतले यही अहिलेको हाम्रो आन्दोलनकारी सुशीला कार्की होइन त, सुशीला कार्की नै थिइन् होला, सर्वोच्च अदालतले अहिलेको महान क्रान्तिकारी आन्दोलनकारी सुशीला कार्की,
त्यही सुशीला कार्कीलाई तपाईँहरूले कानमा हालेर बोक्नु भएको थियो।
सुन्नुहोस्, उहाँ नै सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदा अथवा कोही प्रधान न्यायाधीश हुँदा, सुन्नुहोस् न मेरो कुरो,
रामकुमार अधिकारीजी, म भनौँ आज उहाँ प्रधान न्यायाधीश हुँदाखेरि तपाईँले भन्नुभएको होइन, वा वा सुशीला कार्की भनेर भन्नुभएको होइन?
सुशीला कार्की प्रधान न्यायाधीश हुनुभयो।
सुशीला कार्कीलाई तपाईँले समर्थन गर्नुभएको होइन? त्यतिखेर नेपाल कम्युनिस्ट पार्टीका सबै नेताले समर्थन गरे, तत्कालीन एमालेका सबै नेताहरूले सुशीला कार्कीले जे गर्नुभएको छ ठिक गर्नुभएको छ भनेर भन्ने तपाईँहरू होइन?
सर्वोच्च अदालतले एउटा फैसला सुन्नु, तपाईँ सुन्नुहोस्, त्यो बेला गर्नुभयो होला, त्यो बेला गर्नुभयो होइन, त्यो बेला होइन, तर सही र गलत छुट्याउनुहोस् न, सही र गलत छुट्याउनुहोस्, आफ्नो अर्को नभन्नुहोस्।
अनि अहिले आएर विरोध गर्ने, आफ्नो पक्षमा कोही नआउँदै विरोध गर्ने, त्यो द्वैत मनस्थिति होइन। तपाईँहरूले चाहिँ डबल स्ट्यान्ड गर्ने
डबल स्ट्यान्डर्ड जस्टिफाई हुँदैन। तपाईँ सुन्नुहोस्, डबल त्यो बेलाको सुन्नु, भगवान् सर भएको छैन,
किन हुँदैन? पहिला चाहिँ सुशीला कार्की तपाईँहरूलाई भगवान सर हुने, अहिले आएर सुशीला कार्की चाहिँ गोविन्द के.सी.को पक्षमा जाँदाखेरि विरोध गर्ने तपाईँहरूले
सुन्नु, विरोध गरे पनि छैन, के भने हो पहिला सुन्नुहोस्। 2066 सालमा सर्वोच्च अदालतले अस्पतालहरूमा दुधमा ग्यासमा अति आवश्यक सेवा बन्द गर्न पाइने छैन भनेर फैसला गर्यो। सर्वोच्च अदालतको परमादेश भने कानुन हो क्या? कानुन मान्ने कि नमान्ने?
होइन।
नेपाल अनि अस्पताल बन्द गर्नुपर्छ त?
कानुन मान्नुपर्छ, सबैले मान्नुपर्छ।
कानुन मानियो त? चिकित्सक सङ्घले कानुन माने त यो नेपाल चिकित्सक सङ्घले?
जीवन छेत्रीजी ठ्याक्कै तपाईँलाई मैले रोकेँ, भन्नुहोस् त, कानुनको उल्लङ्घन गर्ने तपाईँहरू हो, जीवन छेत्री हो, गोविन्द के.सी हो?
अस्पताल बन्दको कुरा अब यहाँ अलिकति धैर्यतापूर्वक गरौँ। अस्पताल बन्दको कुरा डाक्टर केसीले कहिल्यै पनि त्यो गर भन्नु न, उहाँको अभियानको क्रममा चाहिँ त्यो नहोस् भन्ने उहाँले चाहनुहुन्छ र पछिल्लो उदाहरण दिन चाहनुहुन्छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यसपालि उहाँ गएर बसेको केही दिन पछाडि चाहिँ साथीहरूले ओपिडी सेवा छोड्नुभयो त्यहाँको साथीहरूले। तर डाक्टर केसीले चाहिँ कबडलबाट हस्पिटल सर्ने शर्त नै तिम्रो सेवामा फर्किन्छौ भने म सर्छु, नत्र सर्दिनँ भनेर कर्णालीको सुचारू भएको थियो एउटा कुरा। अर्को कुरा चाहिँ जुन अहिलेसम्म त्यस पछाडि नेपाल चिकित्सक सङ्घले पनि धेरै दिनसम्म त एक घन्टा प्रदर्शन मात्रै गरेर सेवा अवरुद्ध नगरिकनै गरेको हो। त्यस पछाडि पनि जति दिन यो ओपिडी सेवा छोडियो त्यो बेलामा पनि आएको बिरामीलाई चाहिँ सेवाबाट नफर्काउने, बरु इमर्जेन्सीमा बोलाएर भए पनि सेवा दिने भन्ने नीति चाहिँ धेरै जसो हस्पिटलहरूमा त्यो लिएका थियौँ, बिरामी सेवा दिने हो।
किनभने डाक्टरहरूको काम भनेको बिरामीको उपचार गर्ने हो, सेवा दिनुपर्छ, तर सेवा नदिकन तपाईँहरू त आन्दोलनमा जानुभयो त, झन्डा बोकेर जानुभयो त पोलिटिकल पार्टीको।
कुनै पनि बहानामा सेवा अवरुद्ध हुन्छ भने त्यसको चाहिँ बचाउ हुन सक्दैन, गर्न पनि सकिँदैन। त्यो जसले गरे पनि गल्ती हुन्छ, त्यो कुरा चाहिँ म मान्छु। जसले गरे पनि अस्पतालको सेवा अवरुद्ध गर्यो भने त्यो गर्दैन। तर डाक्टर केसीको अभियान हो, उहाँको तर्फबाट उहाँको कारणले अथवा उहाँले बन्द गर भनेर चाहिँ अहिलेसम्म कहिले भएको छैन, अब पनि हुने छैन। हामीले भन्न सक्ने चाहिँ त्यो
डाक्टर गोविन्द केसीले कसैलाई बन्द गर भनेर भन्नुभएको छैन।
भन्नु भएको छैन, भन्नु हुँदैन पनि।
अनि किन नेपाल चिकित्सक सङ्घ के भन्छ, गोविन्द के.सी.को माग हाम्रो माग हो, हामीले ओनरसिप लिइसकेका छौँ, गोविन्द के.सी.को माग पुरा गर्नुपर्छ भन्ने एकातिर। अनि नेपाल चिकित्सक सङ्घको केन्द्रीय नेतृत्वलाई चाहिँ नेपाली काङ्ग्रेसको हेडक्वार्टरबाट के अरे छिटो आन्दोलन गर भनेर निर्देशना आउने, अनि देशभरका स्वास्थ्य संस्थाहरू अस्पतालहरू बन्द गर्न भनेर चाहिँ आन्दोलनको घोषणा गर्ने। अनि तपाईँ नेपाल चिकित्सक सङ्घ तटस्थ हो भने त लो वार्ता गरेर बसौँ, कसको गल्ती कसको माग पुरा गर्ने नगर्ने हेरौँ पो भन्छ त। गोविन्द के.सी.को माग हाम्रो माग हो भनेपछि त्यो चिकित्सक सङ्घ के भयो गर्नुपर्छ।
तर एकजना डाक्टरको जीवन रक्षा गर्नु चिकित्सकहरूको दायित्व र जिम्मेवारी होइन।
त्यसमा मैले भनिरहेकै छु होइन।
तपाईँ पनि डाक्टर हो रामकुमारजी,
सुन्नु सुन्नु, यसमा म सहमत छु। कसैको पनि डाक्टरको मात्रै होइन, नेपाल कोही मानव जातिको पनि जीवन रक्षा हुनुपर्छ। गोविन्द के.सी डाक्टर साहबको मात्रै, कोही डाक्टरको मात्रै होइन, मजदुरको पनि एउटै हो।
तर सरकार आज बेखबर छ।
हेर्नुहोस्, सरकार बेखबर छैन।
सरकारले केही गरेकै छैन गोविन्द के.सी.को मागको बारेमा, छलफलै गरेको छैन, प्रतिपक्षसँग बसेको छैन।
कसरी के गरे होइन, वार्ता समिति गठन गरिसकेको छ, वार्ता समिति गठन गरिसकेको छ, के गरे होइन? वार्ता समिति गठन गरेपछि वार्ता गर्न आउनु पर्दैन? हामी गर्दैनौँ वार्ता। किन त्यसो भने थाहा छ? यो आन्दोलनलाई सकेसम्म लम्ब्याउँ लम्ब्याउँ र हो हल्ला मचाउन पाऊँ, हो हल्ला मचाइसकेपछि अशान्ति अराजकता मचाउन पाऊँ, केपी ओलीमाथि अरू प्रहार गर्न सकौँ। त्यो दिवा स्वप्न नदेख्नुहोस् आन्दोलनकारीहरू। केपी ओलीको शक्ति, नेकपाको शक्ति यो देशमा त्यति कमजोर तपाईँहरूले सोचे जस्तो त्यो दिवा स्वप्न नदेख्नुहोस्।
सडकमा जनता आइसके त मलाई थाहा छैन, हेर्नु भएको छैन।
सडकमा जनता त पार्टीका मान्छे आएपछि हामीसँग कति मान्छे छ? हामीसँग काङ्ग्रेससँग 40 लाख छ, नयाँ शक्ति र चाहिँ साझा विवेकशील छ, अलिअलि छ। हामीले चाह्यौँ भने 10,000 होइन 10 लाखको आँधी ल्याइदिन्छौँ हामी। त्यो आँधीसँग सामना गर्न सक्नुहुन्छ?
त्यो सक्नुहुन्छ? त्यो हिम्मत छ तपाईँहरूको? काठमाडौँमा 10 लाख मान्छे ल्याउन सक्नुहुन्छ तपाईँहरू?
छ, सक्छौँ, ल्याएका नि थियौँ, सक्छौँ। नेकपाको शक्तिसँग सामना गर्न सक्ने क्षमता छ। अहिले ट्याउट्याउ कराएर हुन्छ, चुनावमा आउनु पर्यो। सुन्नुहोस् डाक्टर साहब, मैले के भन्ने, चुनावमा आउनुहोस् न। त्यहाँ चुनावमा जनताको समर्थन कसको छ भने त चुनाव हो, त्यसको के अरे छान्ने ठाउँ
रामकुमारजी, म दुईवटा कुरा प्रश्न पारिहालेँ। एउटा चाहिँ यो वार्ता किन रोकियो भनेर उहाँले भन्नुभयो, किन नआएको भन्नुभयो। तर वार्ताको चाहिँ कुरा के भयो भने सचिवज्यूहरू आउनुभयो, कुरा दुई चरण हामी बसेको पनि हो। तर चाहिँ त्यो कुरा के भयो भने कुरा भएकोबाट पनि बिगार्ने जस्तो काम मात्रै भयो कि त्यहाँबाट अगाडि बढ्नको लागि म्यान्डेट लिएर त्यो विषयवस्तुमा प्रवेश गरेर कुरा गर्नुपर्ने, उहाँहरूले विषयवस्तुमा प्रवेशै गर्नुपर्ने। त्यसो हुँदा चाहिँ समय खेर फाल्नुभन्दा बरु अलि म्यान्डेट भएको टोली आश्रय वार्ता गरौँ भनेको मात्रै हो। त्यो आयो भने अब हामी गर्छौँ पनि। अनि अर्को कुरा चाहिँ यो सबै बहसमा मलाई उहाँलाई सुझाव दिन मन लागेको कुरा, उहाँले चाहिँ यो आन्दोलनमा काङ्ग्रेस, विवेकशील, साझा लगायतका पार्टीहरूको यति धेरै विज्ञापन गरिदिनु भयो कि उहाँहरूलाई यति धेरै ल्याएर मुछ्नुभयो कि त्यसले वास्तवमा उहाँहरूलाई नै राजनीतिक फाइदा हुन्छ जस्तो लाग्छ। जबकि उहाँहरू चाहिँ डाक्टर केसीको आन्दोलनमा के अरे नागरिक आन्दोलनमा आफ्नो आफ्नो तर्फबाट चाहिँ सहभागी हुन आउनु भएको थियो। तर नेतृत्व अहिले पनि सोलिडारिटी फर डाक्टर केसी अलायन्सले लिएकै छ। यही ब्यानर मुनि आएर उहाँहरू पार्टीको तर्फबाट आए पनि यो सोलिडारिटी अलायन्सको ब्यानरबाट आएर गरिराख्नु भएको थियो। तर उहाँ जस्तो दुई तिहाईको सरकार भएको पार्टीको मान्छेले चाहिँ यति बारम्बार काङ्ग्रेस र विवेकशीललाई यसमा जोड्दाखेरि उहाँहरूले भन्दाखेरि चाहिँ उहाँहरूलाई नै बरु फाइदा हुने हो कि जस्तो लागेर मैले उहाँलाई सुझाव मात्रै दिएको कि यो कुरालाई चाहिँ त्यो पार्टीले त्यति धेरै जोड्नुभन्दा पनि यो उठाएको एजेन्डा
के भने तपाईँ डाक्टर गोविन्द के.सी.को प्रवक्ताको रूपमा देखिनुहुन्छ, चिनिनुहुन्छ, ठ्याक्कै मलाई बताइदिनुहोस् अहिलेको अवस्थामा डाक्टर गोविन्द के.सी.लाई काङ्ग्रेसले अथवा विवेकशीलले अथवा जसले जहाँबाट सहयोग गरेको भए पनि जनमानसमा एउटा प्रश्न त उठान भएको छ नि, गोविन्द के.सी भनेको सबैको साझा व्यक्ति होइन,
सबैको साझा व्यक्ति हो,
तर हुन सक्नु भएन।
तर किन हुन सक्नु भएन भने एजेन्डा हेरेर जसको चाहिँ स्वार्थ बात छ उसले समर्थन गरेन, त्यसले गर्दा साझा हुन सक्नु भएन। उहाँको आफ्नो कारणले होइन कि।
उहाँ त विवादित हुनुभयो नि त पछिल्लो समय त,
अब यो विवादको कुरा गर्नुहुन्छ भने त विवादमा छिर्दै छिर्दै नै म विवाद भयो भने म अगाडि नै बढ्दिनँ भनेको भए उहाँको आन्दोलन यहाँसम्म आउँदैन थियो होला। केही विवादहरू चिरेर अगाडि जान पनि पर्ने हुन्छ। कति विवाद समयले आफै टुङ्गो पनि ल्याउँछ, मान्छेले आफूले बोलेर पनि हुँदैन, समयले आफै त्यसलाई सिद्ध गर्छ कि ती विवाद चाहिँ असान्दर्भिक थिए भनेर। त्यसो हुँदा यो चाहिँ गरेर देखाउने कुरा, यसमा डाक्टर केसीले केही बोल्नु पनि हुन्न, बोल्न आवश्यक पनि छैन। भोलिका दिनमा चाहिँ फेरि नेकपा प्रतिपक्षमा कुनै दिन गएर काङ्ग्रेस सत्ता पक्षमा गयो भने चाहिँ अनि त्यस पछाडि फेरि अहिलेको रोल ठ्याक्कै उल्टाउने सम्भावना पनि छ। त्यसो हुनाले यी समयले बताउने कुरामा उहाँले मुखले धेरै बोलिरहनु पर्ने आवश्यकता पनि छैन। यदि त्यस्तो भएन र ल काङ्ग्रेसले दोहोरो मापदण्ड नगर्ने भनेर भोलि सत्तामा गएको अवस्थामा पनि यसरी नै जनमुखी अडान लियो भने चाहिँ उसलाई नै फाइदा होला।
तर उहाँलाई मानव ढाल बन्नुभयो काङ्ग्रेसको भनेर भन्ने आरोप त लाग्यो नि।
अब आरोपको कुरा त धेरै आरोप लाग्छन्। हेर्नुहोस्, आरोप चाहिँ कति चाहिँ केही आधारहरू भएर पनि लाग्छन्, केही नभएर पनि लाग्छन्। अब यसपालि चाहिँ काङ्ग्रेस जति सशक्त रूपमा उहाँको अनसनको सुरुदेखि नै आयो, त्यसो हुँदा पहिलाभन्दा अलि धेरै बलपूर्वक यो आरोप लागेकै हो। तर यो के हुँदो रहेछ भने नि, यदि अहिले मेरो आफ्नो विश्लेषण चाहिँ डाक्टर केसीको कुरा आफ्नो ठाउँमा छ, मेरो विश्लेषण चाहिँ काङ्ग्रेसले आएर चाहिँ यता यो आन्दोलनको राजनीतिक लाभ लिन नखोजेको भएदेखि चाहिँ सरकार यतिको पनि नतात्ने र उसले डाक्टर केसीको कुरा नसुन्ने सम्भावना पनि त थियो नि त। व्यवहारिक रूपमा हेर्दाखेरि अरूले यसबाट राजनीतिक लाभ लिन खोजे है भनेर यो एजेन्डामा चाहिँ अहिलेको सरकार पनि ठिक ठाउँमा आयो, उसले पनि चाहिँ यो सुधारको बाटोमा अगाडि त्यो सुधारको एजेन्डा लिएर अगाडि बढ्यो, राम्रो ठाउँमा आएर सम्झौता गरेर कार्यान्वयन गर्यो भने त हाम्रो एजेन्डालाई त फाइदै भयो नि त। त्यो हिसाबले पनि
त्यसो भए अब सरकार सम्झौतामा आउँछ? रामकुमार अधिकारीजी, उहाँले भन्नुभयो
होइन। सुन्नुहोस्, सम्झौता सरकारले त वार्ता समिति नै गठन गरिसक्यो, आउँछ आउँदैन कुरै छैन, वार्ता गर्नु पर्यो नि त।
जुन किसिमको वार्ता समिति छ, शिक्षा मन्त्रालयको सचिवसँगको वार्ता समितिसँग वार्ता हुन्छ हुँदैन?
त्यसले
जीवन छेत्रीजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
वार्ता निष्कर्षमा पुग्ने गरी म्यान्डेट आयो भने चाहिँ कुनै पनि वार्ता टोलीसँग वार्ता हुन्छ, तर अहिलेको जुन टोली छ यही अवस्थामा चाहिँ त्यसले म्यान्डेट आएको देखिएन।
अनि रामकुमारजी, यो वार्ता टोलीसँग गोविन्द के.सी.ले वार्ता नगर्ने भनिसक्नुभयो, के गर्ने तपाईँहरू?
त्यही सुन्नुहोस्, म्यान्डेट सुन्नुहोस्, उहाँले सुन्नु सुन्नु गोविन्द, तपाईँले एउटा कुरो के भन्नुहोस् भने गोविन्द के.सी के चाहनुहुन्छ भने गोविन्द के.सी म प्रधानमन्त्री सरहको मान्छे हुँ भन्न चाहनुहुन्छ। म त प्रधानमन्त्रीसँग गर्ने हो नि वार्ता। गोविन्द उयो हात्ती र हात्ती छाप चप्पल उस्ते उस्ते हो नानु भनेको थिएँ। जो देशको संसारको के अरे मैले भन्ने गरेको छु, नेपालको महापुरुष गौतम बुद्ध, पृथ्वीनारायण शाह, महेन्द्र बीपी पछिको एउटा नेपालको एउटा के अरे सपुत पाएको छ, जसले राष्ट्रियताको लागि नेपालको समृद्धिको लागि एउटा रोडम्याप बनायो, त्यो इच्छा शक्ति देखायो भनेर केपी ओली संसारभरि प्रसिद्ध हुनुहुन्छ। उहाँसँग सरकारी कानुन मिच्ने एउटा सरकारी कर्मचारी, त्यो पनि दुर्गममा जानै पर्ने मान्छे दुर्गममा नगएर चाहिँ त्यो पैसा नतिरिकन त्यस्तो अनैतिक काम गरेर बसेको व्यक्तिले आफूलाई केपीसँग दान्नु भएको छ। उहाँले केही सुन्नुहोस्,
डाक्टर गोविन्द के.सी माथि तपाईँ यसरी किन खनिनुहुन्छ भन्नुहोस् त?
म खनिदिन्छु, सुन्नुहोस्, म व्यक्तिगत म दुश्मनी छैन उहाँसँग, व्यक्तिगत छैन, व्यक्तिगत होइन।
तपाईँको व्यक्तिगत रिस देखियो। मनमोहन मेडिकल कलेजलाई सम्बन्धन नदिएको कारणले गर्दाखेरि तपाईँले आज रिस पोख्नु भएको छ।
मैले अहिले भनिसकेँ,
रामकुमारजी,
मैले रिस पोखेको छैन। केपी ओलीलाई माफिया, प्रचण्डलाई डन भन्ने सरकारी कर्मचारीलाई चाहिँ नि तपाईँ चाहिँ नि देवत्वकरण गर्ने पत्रकार बसेको देश हो। म सबै पत्रकारलाई भने होइन, सुन्नुहोस् है, नेपाल सुन्नुहोस्, पत्रकारलाई गाली गरे होइन, सबैलाई भने होइन।
गलत कुरा नगर्नुहोस्, तपाईँ पत्रकारलाई गाली नगर्नुहोस्।
केही पत्रकारहरू गैर कानुनी काम गर्ने सरकारी कर्मचारीलाई देवत्वकरण गर्नमा माहिर छन् हाम्रो देशमा। सुन्नुहोस्,
हाम्रो देशमा आजको दिनमा छ नि यो परिवर्तन ल्याउन पत्रकारको भूमिका कति छ तपाईँलाई थाहा छ?
भूमिका छ, सबैलाई भने होइन मैले, छ छ छ, पत्रकारलाई सम्मान गर्छु म, पत्रकारिता पेसालाई सम्मान गर्छु, पत्रकारिता भने नै लोकतन्त्र हो, यो पनि मान्छु, तर छ छ, तर म के भन्छु भने सुन्नुहोस्, सबैलाई भनेको छैन मैले, केहीलाई भनेको छु।
62-63 सालको आन्दोलनमा आजको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई छ नि संस्थागत गराउनको लागि पत्रकारको भूमिका नभुल्नुहोस् रामकुमारजी।
तपाईँ गोविन्द के.सी सरकारी जागिरे, सरकारको पैसा खाएर तलब खाएर बस्ने मान्छेले प्रधानमन्त्री मन्त्रीहरूलाई दलाल, माफिया, डन भन्ने व्यक्ति अनि जस्तो सुकै माग राखे पनि त्यसो भए त नेपालमा सगरमाथा जत्रै सुनका डल्ला, सुनका थुप्रा यहाँ नेपालमा हुनु पर्यो भनेर खरदारले नेपालगञ्जमा गएर आमरण अनसन बस्यो भने के गर्ने? माग जायज हो, नेपालमा सुनको पर्वत बन्ने भयो, यो त महामानव रहेछ भनेर उफ्रियो नि त त्यसैभरि। तपाईँले एउटा कुरो के भन्नुहोस् भने
तर जनताको महामानव भन्न थालिसक्यो गोविन्द के.सी.लाई।
होइन, जनताले सबैले महामानव भनेको छैन। मैले के भन्छु भने पार्टीका मान्छेले महामानव भने, उहाँ त काङ्ग्रेसको कार्यकर्ता हो, गगन थापाले महामानव भने होला, किन आफूलाई भोट जिताउनलाई मरिमेटिया हो। तपाईँ हेर्नुहोस्, उहाँले मैले अहिले प्रसङ्ग जोडेको थिएँ, तपाईँ बङ्गलादेशमा चाहिँ पढ्न जानुभयो, वीर अस्पतालबाट चाहिँ नि के अरे छात्रवृत्तिमा, सरकारको छात्रवृत्तिमा फर्केर आइसकेपछि नियमले काठमाडौँ छोड्नै पर्छ 2 वर्ष। तर उहाँ कहिले काहीँ चाहिँ सिटामोल लिएर दुर्गम गएको भएर दुर्गमको माया गर्ने, दुर्गमको माया गर्छु भन्न लाज लाग्दैन, नैतिकता हो यो। दुर्गममा 2 वर्ष किन जानु भएन उहाँ, त्यो पैसा किन तिर्नु भएन अहिलेसम्म, नैतिकता हो भने त्यो उत्तर दिनुहोस् डाक्टर साहब।
ल उत्तर दिनुहोस् है,
त्यो चाहिँ त्यति धेरै उत्तर दिन योग्य प्रश्न जस्तै लागेन मलाई, किनभने त्यसमा केही आधार हुनुपर्छ।
किन जान पर्दैन, सबै दुर्गममा जान पर्दैन।
के अरे उहाँले अब डाक्टर के.सी.ले ठ्याक्कै व्यक्तिगत रूपमा उतिखेर मैले बुझेसम्म चाहिँ कानुनी रूपमा जे गर्नुपर्छ उहाँले गर्नुभएकै छ, त्यसबाहेक त्योभन्दा आफ्नो त्यो जिम्मेवारीभन्दा बढी पनि उहाँले निभाइसक्नु भएको छ।
त्यसकारण
त्यसबाहेक चाहिँ उहाँले यो बारम्बार यो गैर कानुनी रूपमा अनैतिक रूपमा भन्ने चाहिँ यो फेरि पनि त्यो डन, माफिया, दलाल भन्ने शब्द चाहिँ उहाँहरू जस्तो मान्छेले चाहिँ त्यसले रिपिट गर्दाखेरि चाहिँ यो झन् उहाँहरूले पनि
गोविन्द के.सी.ले भनेको, मैले भने होइन, गोविन्द के.सी.ले भन्न पाइन्छ?
त्यसले चाहिँ झन् समाजमा चाहिँ यो झन् रहेछ क्यारे, उहाँहरूले किन यति धेरै आक्रोशित हुनुभयो, यो चाहिँ साँच्चै हो रहेछ कि भन्ने।
मलाई डन माफिया प्रमाणित, अहिले तपाईँले भन्नुभयो प्रमाणित गर्नुहोस्, म त्यो प्रमाणित गरेको 1 मिनटभित्र आत्महत्या गर्छु। ल च्यालेन्ज हो मेरो, ल प्रमाणित गर्नुहोस्,
भन्नुहोस् अब।
म त्यस्तो उहाँले आत्महत्या गर्ने अवस्था ल्याउनै चाहन्न। म देशमा चाहिँ कसै म उहाँको पनि नराम्रो चाहन्न, त्यस हुनाले
ल प्रमाणित गर्नुहोस्। कुरा बुझ्न नबुझिकन यस्तो अपराध बोल्नुहुन्छ, यस्तो अपराधी कुरा गर्नुहुन्छ।
त्यो अवस्था नआओस्। तर कुरा के हो भने डाक्टर के.सी.लाई अहिले देशभित्र यति धेरै समर्थन किन छ भने एजेन्डाको कारणले छ नि त। उहाँले उठाएको एजेन्डालाई चाहिँ यसलाई चाहिँ अलि धमिलो पार्न अथवा त्यसलाई डाइल्युट गर्न चाहिँ यी कुराहरू आउँछन्। त्यो चाहिँ त्यति राम्रो यो बहसमा त्यति राम्रो अथवा त्यति सान्दर्भिक कुरा होइन जस्तो लाग्छ मलाई। गर्नुपर्ने त उहाँले उठाएको एजेन्डा चाहिँ किन गलत भयो भन्न सक्नु पर्यो, ती गलत छन् भने छैनन् भने चाहिँ किन समर्थन नगर्ने भन्ने कुरा हुनु पर्यो। त्यसबाहेक चाहिँ उहाँले लगाएका आरोपहरूमा अब हाम्रो नेताज्यूहरू चाहिँ उहाँले ओलीजी र प्रचण्डको कुरा उठाउनु, मैले अघि नै भनिसकेँ, सबैको बारेमा त्यति राम्रो इमेज आम मानिससम्मको बिचमा पनि छैन के कुरा चाहिँ त्यसको प्रतिनिधित्व डाक्टर के.सी.ले गर्नुभयो।
त्यो उहाँहरूमा अहिलेका काङ्ग्रेसका मान्छेहरू जुन पानीमा माछो नभएपछि छटपटाउँछ नि, त्यसरी छटपटाउनु भएको छ। उहाँहरूलाई केपीको छवि राम्रो लाग्दैन, नयाँ शक्ति पार्टी, अब बाबुराम भट्टराई जो आफै अब कहिलेसम्म बस्नुहुन्छ उहाँको पार्टी उहाँलाई राम्रो लाग्दैन। सादा विवेकशील पार्टी भनेर अहिले रविन्द्र मिश्रले खोल्नु भएको छ नि, त्यो चाहिँ नि अहिले यसरी यस्तै एकदम चाहिँ आदर्शका कुरा गरेर तैपनि दुई चार सिट जित्न सकिन्छ भनेर अहिले उफ्रिनु भयो। उहाँहरूप्रति राम्रो त्यो त अब आउने चुनावमा आउँछ नि, 4.5 वर्षपछि त चुनाव हुँदैछ नि त, त्यतिखेर केपी ओलीको प्रचण्डको पार्टीलाई हराउन सक्नु न, अनि त्यतिखेर चाहिँ भन्न सुहाउँछ। तपाईँ चाहिँ नि कम्युनिस्ट पार्टीको सरकारले यो देशलाई समृद्धि बनाउँदैछ, समृद्धिको बाटोमा लैजाँदैछ। हामी यो देशलाई समृद्ध बनाउन चाहन्छौँ, दुनियाँको विकसित मुलुकमा परिवर्तन गर्न चाहन्छौँ। त्यो क्षमता, त्यो इच्छा शक्ति र ज्ञान खुबी हामीसँग छ। त्यसको आधारमा हामीले एउटा रोडम्याप बनाएर अगाडि बढाइरहेको छौँ। त्यो खालको योजना अनुसार हामीले काम अगाडि बढाइरहेको छौँ। तपाईँ एउटा इस्युलाई लिएर चाहिँ गोविन्द केसीले आफ्ना माग पुरा गरेन भन्दैमा उहाँ डन, उहाँ माफिया भनेर उहाँले त्यस्तो भन्न मिल्छ? मात्रै त्यति भने मैले। तपाईँलाई अर्को कुरो भनौँ, उहाँका 7वटा माग छन् है अहिले। एउटा माग नेपाल सरकारको नीति तथा कार्यक्रममै पास भइसकेको छ, बजेटमै पास भइसकेको छ, 7वटा प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने भनेर पास भइसकेको छ। अब त्यसपछि उहाँले आमरण अनसन गरेर त्यो माग राख्नु भएको छ, 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोली पाऊँ भनेर। ल्याएर माग त पहिले पुरा भइसक्यो, माग किन राख्नु भयो उहाँले? जस्तो लिन पर्यो नि, मैले गरेर भए भन्नु त भोलि पर्यो। हेर्नुहोस् है त, अर्को माग हेर्नुहोस् है त, अनौठो कुरो नि, माथेमा आयोगको शब्दशः लागू गर्नुपर्छ भन्ने दुनियाँमा यो संसार परिवर्तनशील छ। उहाँ नि द्वन्द्ववादको मान्छे हो। यो पृथ्वी परिवर्तनशील छ, चेतना परिवर्तनशील छ, भावना परिवर्तनशील छ, पदार्थ परिवर्तनशील छ। कार्ल मार्क्सले भनेको कुरो विश्व परिवर्तनशील छ, जुन वैज्ञानिकले प्रमाणित गरेको त्यो पनि परिवर्तनशील छ।
त्यसो भए जुन किसिमको छ नि केदार भक्त माथेमा आएको प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि तपाईँहरू बाधक हुनुहुन्छ आज।
सुन्नुहोस्, त्यहाँ भएका राम्रा कुरा पनि छन्, माथेमा आयोगमा सबै नराम्रो भनेको छैन, चाहिने रिलेटिभली राम्रा कुराहरू सँगै बसौँ, यी कुराहरू हाम्रो देशको लागि आवश्यक छ है गरौँ भनौँ।
तर हाम्रो देशमा छ नि यो सेक्टरलाई व्यापक रूपमा रिफर्म गर्नुपर्छ है रामकुमारजी।
अब यी कुरा चाहिँ अहिले सान्दर्भिक छैन भनौँ, तर वार्तामा आउनु पर्यो नि, कम्प्रोमाइजमा आउनु पर्यो नि। त्यो माथेमा आयोगको
समाजमा विकृति छ, विसङ्गति छ।
हो, त्यसलाई सच्याउनु पर्छ, समाजको विकृति र विसङ्गतिलाई समाप्त पार्नुपर्छ।
डाक्टर गोविन्द के.सी.को अभियानलाई तपाईँ समर्थन गर्नु न, अनि पो सचिन्छ त।
गैर कानुनी कामलाई समर्थन गर्न सक्दिनँ म। एउटा देशको सचेत नागरिकले गैर कानुनी रूपले सरकारको तलब खाएर गैर कानुनी चाहिँ आमरण अनसन बस्ने, गैर कानुनी आन्दोलन गरेको कुरालाई म समर्थन गर्न सक्दिनँ।
रामको यो गैर कानुनी गर्ने, गैर कानुन रामकुमारजी, गैर
म कानुनको मान्छे हुँ, कानुनभन्दा माथि म हुन सक्दिनँ। उहाँहरू जस्तो कानुनलाई मिच्न सक्ने मान्छे म होइन।
एउटा कुरा गैर कानुनी काम गर्ने मान्छेलाई लगेर जेल हाल्न तपाईँले किन नसकेको? मैले नबुझेको कुरा, गैर कानुनी काम गर्ने मान्छेलाई लगेर जेल हाल्ने हो नि त।
पर्छ, हाल्न पर्थ्यो, अगाडि हाल्न पर्थ्यो, अब हाल्न पर्छ।
हो, गोविन्द के.सी जेल हाल्नुपर्छ,
गैर कानुनी गरेर काम
पर्थ्यो
जेल हाल्नुपर्छ।
कसैलाई पनि गैर कानुन, गोविन्द केसीले मात्रै, मन्त्रीले नि गैर कानुन काम गरेपछि मन्त्रीलाई जेल हाल्नु,
पर्छ र पर्थ्यो भन्ने त हामीले हो नि, तपाईँहरू त पदमा सरकारमा हुने मान्छे लगेर हाल्ने हो नि।
मन्त्रीले सुन्नु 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 सुन्नु, गैर कानुनी काम गर्ने मान्छे मन्त्री नै भए पनि जेल हाल्नुपर्छ।
पर्छ भन्ने होइन क्या, तपाईँहरूको त सरकार छ, गृह लगेर हाल्ने हो नि त, तपाईँले कुरा गर्ने होइन नि।
त्यो अब अहिले वकिल कानुन व्यवसायहरूसँग बसेर यो उहाँले गर्नुभएको, तपाईँ 14 वर्ष पहिला पहिला त काङ्ग्रेसकै थियो, उहाँले गर्नुभएको अरू अरू पार्टीका मान्छे थिए।
अनि पहिले गैर कानुनी भन्दै हुनुहुन्छ त छलफल हुन बाँकी छ।
हेर्नुहोस् म के भन्छु,
तपाईँ छलफल हुनुभन्दा अगाडि निष्कर्षमा पुगेर गैर कानुनी 10 चोटि तपाईँले प्रयोग गर्नुभयो, अब बल्ल छलफल गर्ने भन्नुहुन्छ त कुरा मिलेन भनेको मात्रै के।
ल सुन्नुहोस्, म के भन्छु भने हेर्नुहोस्, मैले के भनेको छु भने मैले त्यो माथेमा आयोगको बारेमा चाहिँ केदार भक्त माथेमाको आयोगको बारेमा 100% यो लागु हुन्न भने होइन, त्यसलाई वार्तामा छलफलमा छलफल त गर्नु पर्यो नि।
तर तपाईँले आज एउटा अनसनकारीलाई लगेर जेल हाल्नुपर्छ भनेर भन्नुभयो गोविन्द केसीलाई।
गैर कानुन काम गरेपछि जोसुकै अनसन सत्याग्रह मान्दिनँ म। उहाँले राजीनामा दिएर गरे भए महान मान्छे मान्थेँ, राजीनामा दिएर चाहिँ उहाँले यो भने भए उहाँको ओरिएन्टेसनमै प्रब्लम छ के। तपाईँ यसरी बुझ्नुहोस् के, राजीनामा दिएर खुला मञ्चमा आएर अस्पतालमा बस्न पाइन्छ?
जीवनजी,
रामकुमारजी सुन्नु त, एउटा भनाइ छ नि के, एउटा भनाइ के छैन, अपराध गर्ने भन्दा अपराध सहने मान्छेको पनि गल्ती हुन्छ, अपराधी हो भन्छ नि।
सर्वोच्चको अदालतको बाइपास गर्न पाइन्छ?
अहिलेको त सरकार त त्यसो भए त झन् धेरै अपराधी रहेछ, गैर कानुनी कामै गर्न दिनु, सरकारले गैर कानुनी काम गर्न दिनु भने त गैर कानुनी भएन सरकारको पनि।
त्यो गएर त्यही भनिरहेको छु मैले, सरकारको यो कमजोरी देखिन्छ। किनभने तपाईँ उहाँले राजीनामा दिएर खुला मञ्चमा आएर बसेका भए मैले मान्थेँ उहाँलाई, मान्छे रहेछ भन्थेँ। तर अस्पतालमा आमरण अनसन बस्नु हुन्न भनेर सर्वोच्चले परमादेश जारी गर्छ, त्यसको खिलाफमा बस्नुहुन्छ एउटा काम
फेरि तपाईँले अलिअलि यसको अनर्थ लगाउनु भयो, अनसन बस्नु हुँदैन भन्ने चाहिँ सर्वोच्चको फैसलामा पनि छैन, सेवा अवरुद्ध हुन हुँदैन भन्ने चाहिँ त्यसमा छ।
होइन। आन्दोलन गर्न पाइँदैन, अनसन बसेपछि आन्दोलन हुन्छ कि हुँदैन?
आन्दोलन भनेको सत्याग्रह चाहिँ त्यसबाट चाहिँ आन्दोलन सेवा बन्द नगर्यो भने चाहिँ त्यो गर्न पाइन्छ एउटा कुरा।
मैले भने होइन, हेर्नुहोस्, मैले के भन्छु भने नि, मैले यसमा चाहिँ धेरै कुरामा कुरा गर्न खोजेँ होइन।
अब ठ्याक्कै कुरा मिल्छ मिल्दैन?
सुन्नु न, मैले यति एउटा कुरो तपाईँ स्वीकार्नुहोस् है, हामी समाजवाद उन्मुख मान्छे हौँ, समाजवादी मान्छे हौँ।
उसो मेडिकल कलेजलाई राष्ट्रियकरण गरौँ नि त, गरौँ अब राष्ट्रियकरण सबै मेडिकल कलेजलाई।
हो ल, त्यहाँ पोइन्ट आउनुभयो बल्ल। ल सुन्नुहोस् है त, सुन्नुहोस् सुन्नुहोस्, मलाई मेरो व्याख्या सुन्नुहोस् न एकछिन। हामी समाजवाद उन्मुख संविधानमै लेखेका छौँ, हामी समाजवादतिर जाँदैछौँ। तर के छ भने कुरो यहाँनिर बुझ्नुहोस्, अहिले यतिखेर हामी उत्पादक शक्तिको अभूतपूर्व विकास गर्न चाहन्छौँ र बिस्तारै उत्पादक शक्ति र पुँजीको अत्यधिक विकास गरिसकेपछि उत्पादक शक्ति र उत्पादन सम्बन्ध बीचको अन्तर्विरोधलाई हामी साङ्ग्रो बनाउँदै उत्पादनका साधनहरूमाथि राज्यले बिस्तारै ग्रहण गर्दै अनि हामी लोक कल्याणकारी राज्यमा जान्छौँ र त्यहाँबाट चाहिँ हामी समाजवादतिर फड्को हान्छौँ। अहिले यतिखेर तपाईँ ल स्वास्थ्य नेपालमा कति बोर्डिङ स्कुलहरू छन्, कति नर्सिङ कलेजहरू छन्, कति प्यारामेडिकल निजी निजी
त्यसो भए तपाईँहरू वर्तमान सरकार नेपालका मेडिकल कलेजहरूलाई राष्ट्रियकरण गर्न तयार हुन्छ?
सुन्नुहोस् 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 सुन्नुहोस्, म सिधा व्याख्या नगरी बोलेर काम लाग्दैन, पहिला सुन्नुहोस्, एक मिनटमा सक्छु म, एक मिनटमा सक्छु।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस्। होइन, अहिले व्याख्या नगर्नुहोस्, हामीसँग समय छैन। होइन, समय छैन, ठ्याक्कै भन्नुहोस्। होइन, व्याख्या नगरी भन्नुहोस्, राष्ट्रियकरण गर्ने कि नगर्ने?
तपाईँले एक मिनट सोध्नु न, होइन होइन त्यसरी नबोल्नु, पहिला कुरा बुझेर सोध्नु।
होइन, समय छैन, राष्ट्रियकरण होइन, राष्ट्रियकरण गर्ने कि नगर्ने भन्नुहोस् न तपाईँ पहिला।
देशैभरिका मेडिकल कलेज राष्ट्रियकरण गर्न सके त्योभन्दा राम्रो केही पनि हुँदैन।
राष्ट्रियकरण गर्ने नगर्ने? ल जीवन छेत्रीजी, राष्ट्रियकरण गर्ने न ठ्याक्कै भन्नुहोस्।
ल देशैभरिका कलेजहरू, मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू, बोर्डिङ स्कुलहरू राष्ट्रियकरण गरेर देश शिक्षा र स्वास्थ्यमा चाहिँ निजी लगानी बन्द गरिदिने हो भने त्यो जतिको राम्रो केही पनि हुँदैन।
ल भन्नुहोस् जीवनजी,
ल
अब यो चाहिँ
राष्ट्रियकरण गर्नको लागि गोविन्द के.सी तयार हुनुहुन्छ?
उहाँ त पक्कै पनि तयार हुनुहुन्छ नि त। उहाँ चाहिँ झन् अहिलेसम्म भएका विकृति जुन यो मेडिकल कलेजले पार्टीलाई पाल्ने जुन पद्धति छ नि त्यसको चाहिँ समाधान त वास्तवमा त्यो हो। तर अन्तमा उहाँ चाहिँ हामी यो समाधानको पाटो यहाँ ल्याइरहौँ, त्योभन्दा भन्नुभन्दा अगाडि चाहिँ रामकुमारजीले भनेको कुरामा समृद्धिको बाटोमा हामी गइरहेछौँ, अवरोध भयो त भन्नुभयो। तर यो चाहिँ समस्या के देखियो भने यो राष्ट्रियकरण गर्ने कुरामा यो सरकारले जुन यो उत्पादनशील पुँजी बढाउने कुरामा पनि यो सरकारको उल्टो बाटो कहाँ भयो भने यो शिक्षा र स्वास्थ्यको चाहिँ निजीकरणको पाटोलाई चाहिँ नछुने जस्तो देखियो अहिले भर्खर तर्कको लागि तर्क गरेको बाहेक। तर त्यस बाहेकका क्षेत्रहरूमा चाहिँ निजी क्षेत्र निरुत्साहित भएकै छ भनेको छ अहिलेसम्म। इभन जनकपुर चुरोट कारखानालाई फेरि चलाउने भन्ने जस्तो कुराहरू पनि आइरहेका थिए। त्यसभन्दा शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले जुन भूमिका लिनुपर्ने हो त्यो लियोस्, त्यसभित्र राष्ट्रियकरण पर्छ कि पर्दैन भन्ने फेरि बहसको कुरा हो। यो चाहिँ तर्कको लागि गर्न हुन्छ कि हुँदैन भन्ने एउटा कुरा छ, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकिन्छ कि सकिँदैन, कसो गर्दा राम्रो हुन्छ, म्यानेज गर्न सकिन्छ कि सकिँदैन भन्ने अर्को पाटो छ। तर आधारभूत कुरा के हो भने शिक्षा र स्वास्थ्यमा राज्यले जहाँ सक्छ त्यति चाहिँ भूमिका खेलोस्, लगानी गरोस्, जहाँ सक्दैन त्यहाँ चाहिँ नियमनको पाटो चाहिँ एकदम कडा होस्।
अब ठ्याक्कै बताइदिनुहोस्, सञ्जीवनी बुटी दिनुहोस् क्या डाक्टर गोविन्द के.सी.को। उहाँले अनसन आज तोड्नुहुन्छ कि भोलि तोड्नुहुन्छ?
त्यो चाहिँ अब सरकारले कहिले माग पुरा गर्छ त्यसमा भर पर्छ, जुन दिन पुरा हुन्छ त्यो दिन
माग पुरा नभएसम्म उहाँले अनसन तोड्नुहुन्न?
तोड्नुहुन्न।
रामकुमारजी, माग पुरा गरेर तपाईँहरू तयार हुने कि नहुने?
अब यसो छ,
एकदम सिधा प्रश्न सिधा उत्तर।
होइन सिधा प्रश्नको सिधा उत्तर दिन्छु। अब 20औँ दिनसम्म उहाँले गरेको, उहाँले बोलेको भाषण सुन्दा 20 दिनसम्म हामीलाई दुई छाक नखाएपछि लल्याकलुलु हुन्छ। उहाँलाई 65-67 वर्षको मान्छेलाई 20 दिनसम्म नखाँदाखेरि जिन्दाबाद भनेर भाषण गरेर यसरी बोल्नु भएको छ, किन हो त्यो म जान्दिनँ। दोस्रो कुरो के म भन्छु भने के अरे तपाईँलाई म एक मिनट, मलाई less than half minute time दिन्छु। अहिले यतिखेर देशको nursing college, medical college, boarding सबै स्कुलहरूलाई राष्ट्रियकरण गर्ने हो भने देशको जति आएको पैसा जति सबै शिक्षा र स्वास्थ्यलाई मात्रै खर्च हुन्छ। हामी त अहिले पूर्वाधार निर्माण, बिजुली, बाटो, ऊर्जा, वन, वातावरण, यो देशलाई समृद्ध बनाउन त्यतातिर लगानी गर्नु छ। त्यसले गर्दाखेरि म के भन्छु भने एक दशक अथवा दुई दशक हामीले दुःख गरौँ नेपालीले, सबै स्वास्थ्य र शिक्षातिर पैसा लगाउन भन्दा पूर्वाधारलाई विकास गरौँ अनि हामी मजबुत भइसकेपछि अनि बल्ल नेपालको
कम्युनिस्ट स्टेसन शिक्षा र स्वास्थ्यमा छ नि, समावेशीकरण गर्नु पर्दैन?
बिस्तारै गर्दै जाने हो होइन। समय मात्रै नै हाम्रो सिद्धान्त त के हो भने बिस्तारै हामी स्वास्थ्य र शिक्षालाई राष्ट्रियकरण गर्छौँ।
राष्ट्रियकरण गरेर जान सक्नुहुन्न? गर्नुहुन्छ होइन?
एकदम हाम्रो सिद्धान्तै त्यही।
अब ठ्याक्कै अनसन तोड्नुपर्छ भन्ने पक्षमा दुवैजना हुनुहुन्छ। तोडाउनको लागि प्रधानमन्त्रीले अन्तिम पहल गर्नुपर्छ भन्ने पक्षमा हामी पुग्यौँ। अब
अनि यस्तो छ, हेर्नुहोस् मैले के भन्छु भने मैले नि भन्ने गरेको छु के छ भने अब जतिसुकै गैर कानुनी काम गरे पनि सरकार भने अभिभावक हो।
म चाहिँ पुगेको छु।
अभिभावकले सानातिना मान्छेले गल्ती गरेका कुरालाई चाहिँ नि के अरे माफ दिनुपर्छ भन्छु म। त्यसले गर्दाखेरि के हुन्छ भने सरकार अभिभावक भएको हुनाले अब यो कुरालाई चाहिँ टुङ्ग्याउने कुरामा चाहिँ आफ्नो के अरे नैतिकता र आफ्नो चाहिँ नि सार्वभौम सत्ता सम्पन्न अधिकारलाई चाहिँ नि बाइपास नगरिकन त्यसलाई कायम राखेर के अरे वार्ता गरेर उहाँहरूको कुरा के छ भनेर सुनेर अनि गिभ एन्ड टेकको कुरा लिएर चाहिँ टुङ्ग्याउनु राम्रो हुन्छ।
Thank you so much.
धन्यवाद।
कुरा मिलोस्, डाक्टर गोविन्द के.सी.को अनसन तोडियोस्, सहमति होस्, संवाद होस् र देशले निकास पाओस्, समृद्धि र विकास होस्। यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
Thank you so much.
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।